के गल्ती भयो? हे नम नम छ भइ आयो तपाईँ माथि नभन यो चेलीको जीवनमा। के गल्ती भइआयो चेलीको जीवनमा?
देख्यो, देख्यो।
ए
भगवानको माथि देख्यो, भगवानको माथि देख्यो।
ए तिमी छल नगर है, झुटो नबोल है। जस्तो सत्य मनमा बोलिआएको छ त्यही सत्य बोलिआएको अगाडि सरेर। यो चेलीबाट के गल्ती भयो तिमीमाथि ल भन। कति वर्ष अगाडिदेखि भाकल भइआएको थियो? ए कति वर्ष अगाडिदेखि भाकल थियो र यो लालबा चेलीले भाकल बुझाएन। तिम्रो किन यसरी दुःख पीर कष्ट दिइरहेछौ ल भन। तिमीलाई एउटा भाले चाहियो होइन त अब मन्दिरमा
गुरुले अब गुरुले सत
छलकपट गर्नु पाउने छैन है। तिमीले छलकपट गर्यौ भने पाप लाग्ला, शराब लाग्ला।
काठमाडौँको हो दिदी।
यो त दुःख दिने, पीर दिने, कष्ट दिने क्रोध खेला भइगयो तिम्रो। यो सत्य बोल्नु सकेनौ? यो चेलीको यति वर्ष भाकल भयो, यति वर्ष भाकल थियो, मेरो मठ मन्दिरमा नआएसम्म म दुःख दिनेछ, पीर दिनेछ, कष्ट दिनेछ भन्नु सकेन? छल्नु पाउने छैन, ढाँट्नु पाउने छैन। सत्य भएर बोल्नुपर्ने हुन्छ तिमीले। पापै लागि जाला, सरापै लागि जाला। हे हरि शिव कोटि कोटि नम नम छाइ नम नम, कोटि कोटि नम नम छाइ नम नम, ओम नमो नम छाइ नम नम, ओम नमो ओम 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 ओम।
अब कमेन्टै अफ गर्नु पर्ला जस्तो छ। कति खर्च लाग्छ यस्तो बिरामी हुँदाखेरि? हाम्रो खर्च यति उति भन्ने केही छैन है, हजुरको इच्छा हो। उपचार गर्दा जति अब सामानहरू यताउति मनसाय भने लाग्ने हो, अरू हजुरको इच्छाको कुरा हो। हाम्रो यहाँ तोक्ने चलन छैन। आए गुरुको जिउमा अब।
सुनेन ए गुरु, अलिक सुनेन ए गुरु, अलिक कहाँ हो
अर्को झमट्किन्छ, मतिर अर्को झमट्किन्छ, कि आउनु बोलाउँदा पनि आउँदैन यार जिउमा। कहिलेदेखि यसरी बिग्रेर बसेछ, अब यो आउने हो कि दुःख दिने हो कि केही बुझ्न सकेन। दुःख चाहिँ फेरि जिउमा कहीँ दिएको छैन, खुला भएको छ अहिलेसम्म। त्यो मन सारा फ्याँकिदियो, ठुङ्ने हो।
किन हामी सुत्नु लाग्यो होइन, देखिस् देखिस् भन्छ।
अनि बोल्नु पर्यो नि, फुत्ता हेर बाबु भनेर अगाडि फुत्ता आउनु पर्यो।
देखिस् देखिस्।
मलाई फेरि यस्तो देखायो कि भनेरै साध्य छैन। हेर उता चन्द्रगिरीको नाग पो भनेको छ यो त।
चन्द्रगिरीको नाग किन भाकल साकल
खै भाकल थियो क्या अरे, त्यहाँ गयो पनि के हो चन्द्रगिरीमा के छ? ओ माताज्यू, चन्द्रगिरी जानु भएको छैन एकचोटि जम्मा? त्यही त, यो बाला चेली चन्द्रगिरीमा आएको छ, चन्द्रगिरी मन्दिरमा।
मलाई त अनि त्यो भगवान् सुतेको त्यहाँ माथि नाग देखाइरहेछ।
त्यही त चन्द्रगिरीमा जानु भएको थियो अरे तपाईँ एकचोटि। अनि त्यहाँ अनि चन्द्रगिरी देवीलाई, चन्द्रगिरीको देवीलाई भाले चाहिन्छ अरे।
अनि विष्णु भगवान्को माथि यस्तो गरे देख्यो भन्दो रहेछ। अनि
चन्द्रगिरी मन्दिर, चन्द्रगिरी देवीको चाहिँ मन्दिरभन्दा अलिकति मासतिर अलिकति यस्तो गरेर, अब यो मन्दिर भयो चन्द्रगिरीको यहाँ मन्दिर, अलिकति यस्तो गरेर साइडमा यहाँ नागथान, धेरै ठुलो नागथान छ अरे। त्यो नागले चाहिँ पछ्याएको छ। अब त्यहाँ चन्द्रगिरीमा गएर एउटा भाले नचढाएसम्म छोड्दैन भन्छ।
को को चन्द्रगिरी जानु भएको छ कमेन्ट गर्नुहोस् त।
कता हो चन्द्रगिरी भने?
त्यहाँनिर नाग थान छ कि छैन?
एकचोटि चाहिँ गएको
काठमाडौँबाट नजिकै उता हो, तर हामी गएको छैन,
त्यही त भनेको छ क्या, एकचोटि अघि बगेको सुनेन।
गुरु पनि पुग्नु भएको छैन त्यहाँ।
चन्द्रगिरीमा एकचोटि गएको छ यो बाला चेली।
नाग थान छ रे, छ रे, त्यहाँ पनि छ रे।
चन्द्रगिरी गएपछि त्यहाँ एउटा देवी थान, चन्द्रगिरीको थान छ।
ल
चन्द्रगिरीको थानदेखि अलिकति पूर्व उत्तरतिर परतिर पढि गरेर नाग बस्छ अरे। त्यो नागले चाहिँ तपाईँलाई पछ्याएर बसिरहेको छ अरे अहिलेसम्म है।
छ रे, छ रे, नाग थान छ रे, यहाँ कमेन्ट आएको छ धेरैको।
अनि त्यहाँ चन्द्रगिरीको चाहिँ देवीलाई अब त्यहाँ गएर धुपपोती नगरे एउटा भाले नबुझाएसम्म यो नागले म छोड्दैन यो चेलीलाई भनेर मलाई एकैचोटि चन्द्रगिरीको देवी आयो रन्किएर
उहीँ गएर बुझाउनु पर्यो। ए
नाग थान छ, छ हजुर छ भनेर सबले।
एकचोटि मात्रै पुगेको छ। तपाईँको भाकल पनि पुरानो भइसकेको छ भन्छ त,
हामी चाहिँ गएको छैन, यहाँ गुरु नि जानु भएको छैन, म पनि पुगेको छैन चन्द्रगिरी।
त्यस्तो देखाउँछ।
अब जानु चाहिँ काठमाडौँ धेरै बस्यो तर गएको छैन हामी।
एकचोटि गएको छ यो चेली त्यो मन्दिरमा, तर त्यहाँदेखि अलिकति पूर्व उत्तरपट्टि गरेर नागथान छ। त्यो नागथानले नागले पछ्याएर आएको छ। अब गएर एउटा भाले नबुझाएसम्म, त्यो देवीलाई नबुझाएसम्म छोड्दैन भनेर मतिर बगेर आयो, उतातिर नागले पक्रेर पक्रेर लडा।
देखाउनु चाहिँ कहाँको देखाएको नाग देखाएको छ, अरू त केही देखाउँदैन।
यो कुरा सत्य हो रे, हो छ रे नाग थान। ल
चन्द्रगिरी कहाँ
खोइ कता हो मलाई पनि थाहा।
चन्द्रगिरी उता
एकैचोटि मलाई चन्द्रगिरीको देवी आएर चढ्यो। यो चेली एकचोटि आएको छ यहाँ, त्यहाँबाट त्यहाँको नागदेखि नागले चाहिँ नाग यस्तो यस्तो ठाउँमा छ, मन्दिर यस्तोमा भयो, अलिकति उता पूर्व उत्तरतिर कुनामा मासतिर कुनामा नाग थान छ, त्यहाँको नागले पछ्याएर आएको। अब एकचोटि मेरो मन्दिरमा आएर मलाई एउटा भाले नबुझाए पूजा आजा नगरेसम्म त्यो नागले छोड्दैन यो चेलीलाई भन्छ।
नवीन दादा, ओ नवीन दादा,
कहाँको आयो कहाँको आयो,
हजुर
ऊ माथि आइसक्यो,
ठिक हुन्छ, यहाँ साध्य छैन फेरि
पहिले भाले बजाउनु पर्यो।
छिटो जाऊँ रे।
त्यहाँ नै पोलो।
प्राय सबैले नाग थान छ भन्छ, उहाँले नाग थान छैन भन्छ।
साध्य
खै के हो, हामी गएर हेरेपछि थाहा हुन्छ।
एउटा
ए पुरै आगोले पोले जस्तो भयो।
तपाईँलाई त त्यहाँ त के आगै त हो नि, त्यहाँ त आगै बराबर भइहाल्यो नि।
यस्तो पो देखाउँछ त मलाई।
छ हौ छ भन्नुभएको छ धेरैजना। छ नागथान किन नहुनु।
तपाईँ त्यहाँ चन्द्रगिरी मन्दिर जाँदा नागथानमा जानु भएन?
मलाई यादै भएन त्यो, त्यस्तो केही गएकै होइन घुम्ने हिसाबले गएको।
वैज्ञानिकको काम भयो, वैज्ञानिकहरूले गर्न नसकेको काम गरिदिन्छ। तिम्रो भन्नु पर्यो भविष्यवाणी के गर्नु
अनि फेरि भाकलको
कता छ
पर्यो यो हेम मगर
कुरा गरेको छ,
के छ।
भन्ने मान्छे
भाकलको कुरा गरेको छ।
भाकालै भयो त्यहाँ गइसकेपछि एकचोटि मात्रै आएको छ।
के गरेको छैन,
अब मेरो मन्दिरमा आएर भाले एउटा नचढाएसम्म
तेरो सात पुस्ता बताइदिन्छ।
यो चेलीलाई त्यो नागले छोड्दैन भनेको छ। अलिक माथि त्यो मन्दिरदेखि अलिकति पूर्व
ए
दुईटा छ त्यहाँ मन्दिर भन्नुभएको छ
त्यस्तो मलाई चाहिँ त्यहाँ
उत्तर गरेर थान छ।
होला।
नागघरतिर देखाउँछ अनि त्यसपछि पूर्व दिशा देखाउँछ,
दुईटा छ अरे त्यहाँ मन्दिर। त्यहाँ एउटा देवी छ क्यारे, एउटा भालेश्वर महादेव जहाँसम्म लाग्छ,
त्यहाँ गएको बेला अचानक नागले फेला पारेछ।
चन्द्रगिरी देवीको छेउमा।
पूर्व दिशा चाहिँ देखाउँछ कि मलाई।
त्यही त पूर्व उत्तर देखाउँछ। अनि त्यहाँको नाग देवीहरू चाहिँ त्यहाँको नाग त्यहाँको देवी भनेको चाहिँ तपाईँको कुलभित्रको झाँक्रीहरूले खेलेको रहेछ, पहिला धामी बाजेहरूले खेलेको रहेछ। अनि त्यसको कारणले गर्दा तपाईँमाथि यति धेरै ठुलो आश र भरोसो। तपाईँले अहिले ढाँट कहाँ भन्छ त तपाईँले?
अनि भन्दैन त, किन भन्दैन त? बोल्दै बोल्दैन।
अनि
दुःख दिने हो भने उसले त कहाँ भन्नु।
तपाईँले अहिले ढाँट पक्रेको छ त?
छैन।
छैन नि। यहाँ पक्रेको छ त?
त्यो पनि
लडाउनु खोज्छ त? खोज्दैन नि। अहिले क्लियर छ क्या, सन्चो भएर आउँछ बिस्तार।
त्यो भन्ने बक्ने भन्ने हिसाबले आएको होइन रहेछ,
न्युले आइज ती।
होइन, हिजो अस्तिको दिन चाहिँ पुङलुङ पुङलुङ लडाउँथ्यो, ढाल्थ्यो।
लागेको होइन रहेछ कि
अस्ति त एकछिनमा के बन्छ, एकछिनमा के बन्छ।
अब तपाईँले भोलि मङ्गलबार बिहानै उठेर अब त्यहाँको नागलाई एउटा भाकल उठाएर राखिदिनुपर्छ। अनि तपाईँ पछि जानुपर्ने हुन्छ। त्यहाँ पछि गइसकेपछि तपाईँले च्वाट्टै छोडिदिन्छ भन्छ। मतिर चन्द्रगिरी देवी आयो, तपाईँतिर नागले बटारै बटारै
ए यी उठाएर राखेर अनि मान्छे मात्रै गएर भेटी।
भेटी लिएर मलाई भन्छ चन्द्रगिरी देवी मतिर आएर बोल्यो, उहाँको शरीरतिर नागले बटारे बटारे।
ए।
त्यहाँ नागले पछ्याएर आएको हो। पहिला बाबुबाजे पुर्खादेखि पनि त्यहाँको नाग र देवी खेलाएको चलाएको झाँक्री छ।